फेरि स्वागत छ गोल्डन विशेषमा। हामीसँग हुनुहुन्छ कवि एवं गीतकार दुर्गाबहादुर शाह बाबा। विशेष गरेर उहाँको साहित्यिक यात्रा र रचनाको श्रृङ्खलाको केन्द्रबिन्दुमा रहेर कुराकानी गरेका छौँ। अब यसरी भनिदिनुहोस् कि साहित्यिक रचना अर्थात् चाहिँ मतलब विभिन्न क्याटेगोरीका त हुने नै गर्छन् नै, तर अहिले यो विशेष गरेर नेपाली साहित्य र सङ्गीत जसरी एउटा विश्व साहित्य र सङ्गीत चाहिँ ले चाहिँ विभिन्न रूपबाट विकसित राष्ट्रहरूले चाहिँ आफ्नो एउटा प्रभाव र प्रचार छर्न सकेका छन्, नेपालको साहित्य र सङ्गीतलाई पनि विश्व रङ्गमा चाहिँ बिकाउ बनाउनको लागि के गर्नु पर्ला?
पहिलो कुरो त के गर्नुपर्छ भन्दाखेरि हामीहरूले खालि आफ्नो यही पेरिफेरीमा मात्रै, कुवामा मात्रै रमाएका छौँ। वास्तवमा हाम्रा सिर्जनाहरू बाहिर जान सकेका छैनन्। हाम्रा यहाँका स्रष्टाहरूको जुन सिर्जना छ यो विश्वको कुनै पनि साहित्यकारको, रचनाकारको भन्दा कम छैन यहाँ, तर मार्केटिङ कम छ वास्तवमा।
तर मार्केटिङ कम छ,
र हामी त्यो लेभलबाट माथि उठ्ने चाहिँ के अरे कोसिस पनि हामीले कहिल्यै पनि गरेनौँ र एकअर्कामा चाहिँ कहिल्यै पनि हामीले त्यो सेयरिङ पनि गरेनौँ, कोअर्डिनेसन पनि गरेनौँ।
कोअर्डिनेसन पनि
हामी जाँदाखेरि अनि बाहिरबाट गएर आइसकेपछि हामीहरूले त्यहाँ सेयरिङ पनि गरेनौँ फेरि, होइन, र हामीले प्रयत्न पनि गरेनौँ, होइन। त्यस कारणले गर्दाखेरि मैले श्रीलङ्कामा जब मैले कविता चाहिँ सुनाएँ मैले, त्यहाँबाट आइसकेपछि त आखिर यहाँ त नेपासिरी जस्तो एल्बम आयो नि त। अहिले के अरे श्रीलङ्काबाट निस्किने चाहिँ के अरे टुडेज पत्रिकाले, न्युज पेपरले त्यो अगाडिको फ्रन्ट साइजमा नेपाल र चाहिँ उसको बिचमा एल्बमको बारेमा भनेर त जहाँ जहाँ श्रीलङ्काको राजदूतावासहरू छ त्यो भरि त पुग्यो नि त, वर्ल्ड वाइडै भयो नि त यसले त। ए नेपालले र दुईटा मिलेर यस्तो गरेको रहेछन् ऐतिहासिक काम एउटा। त्यसले पनि हामीलाई भोलि बिहान दुई देशको बिचमा कुरा गर्दाखेरि त यो कुरा त आयो नि त। म हजुरलाई भिजुअल पनि देखाउन सक्छु, अस्ति श्रीलङ्कन एम्बासडरले भनेको कुरा, होइन, उहाँले कति गर्वका साथ भन्नुभयो, होइन, एउटा बुद्ध जन्मेको देशका चाहिँ के अरे स्रष्टा भनेर भन्नुभयो। त्यस कारणले गर्दाखेरि के भन्दाखेरि अब हामीले यहीँ मात्रै आफ्नो आफ्नोलाई सुनाउने होइन, अब हामीले एक्लै अर्कालाई होइन, आउँदाखेरि हाम्रो कसरी हुन्छ अगाडि बढ्दै जाने।
अब यो
जसरी अब श्रीलङ्काको त्यो यो डाइरेक्ट फ्लाइट हुने भनेको थियो, त्यति हुन पाएको छैन। डाक्टर प्रभात आउनुभयो भने मैले चाहिँ के अरे नेपालका चाहिँ के अरे स्रष्टाहरूसँग पनि चिनजान गराउने र त्यो दुई देशको बिचमा अझ यसलाई विस्तृतहरू गराउँदै लैजाने। क्याम्बोडियामा पनि त्यस्तै एकल कविता गरेँ मैले, त्यहाँका स्रष्टाहरूसँग पनि मेरो राम्रो परिचय छ।
के पाउनुभयो फरक श्रीलङ्कन गीत सङ्गीत र नेपालको गीत सङ्गीत बिचको चाहिँ मतलब त्यस उनीहरूको मार्केटिङको अवस्था, उनीहरूको चाहिँ मतलब दर्शक श्रोताको चाहिँ प्रतिक्रियाको अवस्था, मतलब चाहिँ त्यो अनुभव तपाईँ के रह्यो खास, के कस्ता डिफ्रेन्सेसहरू?
अब कस्तो छ भन्दाखेरि त्यहाँ चाहिँ ठ्याक्कै कस्ट एस्टिमेटको हिसाबले यहाँ लिरिक्स जसले लेख्छ त्यसलाई नि 7-8 हजार हो, त्यहाँ पनि त्यहीहरू छ। जुन रेकर्डिङ कस्टहरू गायककारहरूलाई दिने सबै फाइनेन्सियली हिसाबले
टेक्नोलोजीको सवालमा चाहिँ
टेक्नोलोजीको एडभान्स छ नि श्रीलङ्का भने त। अब एकदमै अब फाइनेन्सियली सेक्टरमा सबै साउन्ड अब त्यसै आउँछ त्यो फाइनेन्सियली ऊ भएपछि नि।
फाइनेन्सियल रूपबाट साउन्ड भएपछि टेक्नोलोजी त्यसै
अब म त फेरि त्यहाँ त राष्ट्र ब्याङ्कको कामले गएको वास्तवमा साउथ इस्ट एसियन कन्ट्रिजहरूका 12-13 राष्ट्रका चाहिँ के अरे हामीहरू त्यहाँ थियौँ। हामी त अर्कै हिसाबले गएको, अझ म त फेरि यो साङ्गीतिक माहौल भनेर गएको पनि होइन। अझ मैले त युज अफ लिटल मोमेन्ट त्यही बाँकी रहेको समय निकालेर मैले चाहिँ के अरे ऊ गरेको हो।
सानो क्षणलाई
त्यो चाहिँ के अरे रात नभनेर, खाजाको टाइम नभनेर, होइन, अरू चाहिँ साथीहरू खाना खानतिर लाग्नुहुन्थ्यो भने त्यो खाना खाएको टाइम चाहिँ म चाहिँ त्यो युज गर्न जान्थेँ।
यो
साथीहरूलाई म त्यही अनुसारको रुटिन मिलाउँथेँ। म अझै पनि भन्छु र मैले हिजो पनि भनेको थिएँ, राष्ट्र ब्याङ्कमा म यत्रो 30 वर्ष सेवा गरेर सेवानिवृत्त भएँ, कुनै दिन फाइल चेक गर्यो भने ढिलो गएको र चाहिँ कहिल्यै चाहिँ ऊ गरेको रेकर्डै पनि छैन।
मतलब यसको मतलब
एकदमै it's very proud me. मैले कुनै दिन म घर के अरे चाहे घर होस् चाहे अफिस होस् कतै चाहिँ ऊ नगरिकन आफ्नो दायित्व पहिलो निभाएर मात्रै सिर्जना गरेको चिजहरू हो, कम्प्रोमाइज होइन।
आफ्नो ड्युटीमा काहीँ कम्प्रोमाइज गर्नु भएन।
अब त्यहाँ त फेरि त्यहाँ त श्रीलङ्कामा त फेरि पेपर प्रेजेन्टेसन गर्नु पर्थ्यो मैले, त्यो सजिलो पनि थिएन, फेरि देशको बारेमा बोल्नुपर्ने थियो त्यहाँ, तैपनि म रेडी भएर म जान्थेँ। र त्यसको अलावा यसरी सिर्जना भएर गरेका चिजहरू हुन् यो चाहिँ।
अब तपाईँको विचारमा कस्तो खालको साहित्य समाजको ऐना हो भनिन्छ, कस्ता खालका रचनाहरू चाहिँ साँच्चै नै अब साहित्यको माध्यमबाट समाजलाई परिवर्तन गर्न सकिन्छ, गीत सङ्गीतको माध्यमबाट समाजकामा भएका विभिन्न खालका विकृति विसङ्गतिहरूलाई त्यसको चाहिँ एउटा अलिकति एउटा सस्टेनेबल एउटा इम्प्याक्ट अर्थात् चाहिँ त्यसको चाहिँ प्रभावबाट परिवर्तन गर्न सकिन्छ हो। कस्ता खालका रचना, सृजना, गीत सङ्गीत अहिले बजारमा अर्थात् समाजमा चाहिराखिएको छ,
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो मेन्टल थेरापी पनि हो, यो मेन्टल थेरापी गर्छ। यदि म्युजिक अब हेरौँ न, कुनै कार्यक्रमहरू हुँदाखेरि बिहा भोजहरूमा म्युजिकमा नाचेर गएको मान्छे कति फुर्तिलो हुन्छ, त्यो चाहिँ थेरापी कसले बुझ्ने? आज चाहिँ कसैले 1 लाख रुपियाँ खोल्टिया हालेर सट्ट लिएर गएर घरमा गएर दिएको अथवा साथीभाइसँग आज लाख रुपियाँ ल्याएँ भन्यो भने त्यो देख्छ, त्यो ह्याप्पिनेस भएर स्माइलिङ फेस भएर घरमा गएको कसले देख्ने? त्यो लाख रुपियाँभन्दा त कयौँ गुणा त्यो चाहिँ के अरे शरीरले पाएको त्यो त्यसको केमा तुलना गर्ने त्यहाँ चाहिँ के अरे होइन।
त्यसको वेटी छ
अब भनेको अब हामीले सिर्जना गर्दा भन्दाखेरि देशको होइन, देशको ऐतिहासिक होइन, धार्मिक, पर्यटकीय हिसाबले र यसरी समेटिएको गीतहरू चाहिँ के अरे लिएर आउनुपर्छ भन्ने मलाई लाग्छ।
जसले चाहिँ राष्ट्रको धेरै क्षेत्रको प्रमोसन गर्न सकोस्।
ओहो सकोस्। अब मैले लेखेको छु स्याङ्जाको त्यो नुवाकोटको ऐतिहासिक धार्मिक पर्यटकीय हिसाबले स्याङ्जा नुवाकोट एउटा चाहिँ के अरे एकदमै प्रसिद्ध चाहिँ के अरे त्यो स्थल हो। जानै पर्ने रहेछ सानो स्याङ्जा नुवाकोट भनेर तिलक बम मल्लले सङ्गीत गरेर गाएको गीतहरू छ।
तपाईँ रचना मात्र गर्नुहुन्छ, गाउन त गाउनु हुँदैन, गाउनु पनि भएको छ,
होइन, म साँच्चै म गाएको छु 4-5 वटा गीतहरू, मैले आधुनिक गीतहरू गाएको छु। वास्तवमा म चाहिँ एउटा राम्रो एउटा गायक पनि बन्छु भनेर भनेको कसै बल गर्दा पनि म चाहिँ के अरे भइनँ र म गायक हुँदा पनि होइन।
किनभने मानिससँग मतलब इनहरेन्ट क्यापासिटी भन्छ नि, त्यो अन्तर्निहित प्रतिभा जे छ त्यसमा मात्र त्यसले चाहिँ स्थापित हुन सक्छ हो।
अह ओहो त्यसमा मात्रै हुँदो रहेछ, बल गरेर पनि नहुँदो रहेछ। मैले सर्वज्ञजीलाई भनेको थिएँ, बार डिजिटल स्टुडियोमा एउटा गीत सागर शाहजीले चाहिँ के अरे सङ्गीत गरेको गीतहरू थियो, मैले गाएँ। भो म त निस्किन्छु भनेर लागेको मान्छे पनि फेरि सर्वज्ञजीले भन्नुभयो, दाइ फेरि जानुहोस् भित्र, यो त अफिसर हुनलाई सजिलो रहेछ, यो गायक हुनलाई गाह्रो रहेछ, म निस्केँ भनेर भनेको पनि मलाई फेरि भित्र गएर स्टुडियोमा गरेर 4-5 वटा त मैले गाएको छु होइन। जस्तो हाम्रो माया पिरती दुई दिनको होइन, जनम जनम सात जनम कहिल्यै छुट्ने छैन, चोखो छ हाम्रो पिरती। अब यस्तो त म गाएको छु, तर म गायक होइन र रचनाबाट चाहिँ म भएँ।
र पनि गायनबाट होइन कि रचनाबाट स्थापित। अब यसरी जाउँ अन्त्यतिर छौँ दुर्गा सर।
हजुर।
यस्ता रचना र सृजनाहरू अर्थात् गीत सङ्गीत साहित्यको क्षेत्र ब्रान्ड भए पछाडि बिक्छ अर्थात् चाहिँ राम्रो भइसके पछाडि ब्रान्ड बन्छ, के हो खास यो ब्रान्ड र सेलेबल बिचको चाहिँ सम्बन्ध के देख्नुहुन्छ तपाईँ?
तर श्रोताहरूले, त्यो कन्ज्युमरहरूले, उपभोक्ताहरूले कहिले कहिले डेट एक्सपायर भएको पनि मान्छेहरूले कन्ज्युम गर्छ नजानेर, तर जान्ने मान्छेको बिचमा नि हुन्छ नि त। त्यस कारणले गर्दाखेरि पहिला सुन्छ मान्छेले, पहिला बुझ्छ, नबुझेसम्म त्यो ट्रेडमार्क आउँदै आउँदैन, उसले अनुभूति गर्छ, अनुभूति गरिसकेपछि मात्रै त्यो चाहिँ के अरे ट्रेडमार्क उसको पाउँछ।
पाउँछ उनले। तर अहिलेको नेपालको साहित्यिक क्षेत्र चाहिँ कसैको ब्रान्डको नामबाट पनि बिक्ने गरेको छ रचनाहरू,
होइन, यस्तो छ हजुरको, पहिला ब्रान्डमा आइहाल्छ, पहिला त ब्रान्ड आउनको लागि
मतलब भित्र के छ भनेर नहेरिकन ब्रान्ड चाहिँ यो छ भनेर लोगो हेरेर बिक्ने चलन पनि छ हो।
होइन, छ त्यो त एकदमै टक्क उहरू गरिराखेको छ, त्यसलाई चाहिँ के अरे भित्र केही नहेरिकन एकैचोटि।
मतलब मैले भन्न खोजेको चाहिँ लुकेका प्रतिभा क्षमतावान व्यक्तित्वहरू पनि छन् है साहित्यिक अथवा रचनाको क्षेत्रमा भन्ने कुराहरू चाहिँ आम पाठक दर्शक श्रोताहरूले सहज रूपबाट बुझ्न सकेका छन् अथवा तिनीहरूको मार्केटिङ को पहुँच चाहिँ अझ कमै रहेछ भन्ने खोजेको मैले
एकदम सही कुरा। म कुनै अब यो चाहिँ राष्ट्र ब्याङ्कमा हुँदाखेरि हिमाल पहाड तराईका कुना काप्चामा गएँ, रोल्पामा पनि कस्तो सर्जक, तर ऊ रोल्पाको त्यो गाविसभन्दा जिल्लाभन्दा बाहिर निस्कन पाएको छैन।
हो, मैले भन्न खोजेको थियो।
मैले त्यो एउटा मैले चाहिँ त्यो उसमा ट्रेडमार्क त्यो बाहिर पाएकै छैन।
मतलब उसले आफ्नो ट्रेडमार्क ब्रान्ड बनाउन पाएको छैन,
अनि मैले उनलाई भने क्या, तिमीसँग त यत्रो क्यापासिटी रहेछ, यत्रो क्षमता रहेछ, तिमी रच्दै जाऊ भने के त्यो कसैको भन्दा कम छैन उसको सिर्जना। तर त्यो के भन्दाखेरि त्यो जिल्लाबाट त्यो त्यहाँबाट गएको छैन।
त्यो लुकिराखेको छ, त्यो ओझेलमा छ,
जसरी हाम्रा रचनाहरू बाहिर गएको छैन नि त, इन्डिया गयो होला, अरू अरू देशहरूमा गएको होला, चाइना जान पर्यो हाम्रो होइन, अरू अरू कन्ट्रिजहरू युरोपियन कन्ट्रिजहरूमा जानु पर्यो, त्यो चाहिँ हुन सकेको छैन।
त्यो चाहिँ हुन सकेको छैन। अन्त्यतिर छौँ। जे होस्, अबको तपाईँ साहित्यिक र रचनाको यात्रालाई निरन्तरता रूपबाट अगाडि बढाउनुहुन्छ, सशक्त रूपबाट हो,
यो त म अब बस्छु भनेर पनि हुँदैन, म त एउटा पब्लिक फिगर भइसकेँ, अरू सबैले रचना गरिदिनुपर्छ भन्ने चाहिँ भावनाले म चाहिँ अब मलाई मेरो बसाइ अब यो म अब थन्किएँ भनेर म बस्न पाउला जस्तो छैन।
त्यो डिमान्ड बढिराखेको छ। हस्, आगामी दिनमा अझ सशक्त सक्रिय रूपबाट तपाईँको कलम चल्दै जाओस् र यस्तै रूपबाट जुन रूपबाट सम्मानित हुने अवसर पाइराख्नु भएको छ, यसले अझ तपाईँमा बढी जिम्मेवार बोध हुँदै समाज रूपान्तरणको निम्ति तपाईँका रचनाहरू र तपाईँका गीत सङ्गीतहरू त्यो एउटा कम्तीमा पनि कोसे ढुङ्गा साबित हुन हाम्रो शुभेच्छा र शुभकामना पनि छ। आफ्नो विचार बनाएर अर्थात् श्रीलङ्कन स्वतन्त्र दिवसको अवसरमा सम्मानित भइसके पछाडि र नेपाल श्री एल्बमको विषयवस्तुमा पनि आफ्नो भनाइ राख्नुभयो। तपाईँलाई समय र विचारको लागि धन्यवाद।
सन्तोषजी, धेरै धन्यवाद। यो चाहिँ के अरे मेरा भावनाहरू गोल्डन I television एउटा श्रोताहरूको मन जित्न सफल एउटा गोल्डन I टेलिभिजनमा बोलाएर मेरा भावनाहरू पोख्ने जुन अवसर दिनुभयो, धेरै धन्यवाद यहाँहरूको सबै टिमलाई।
दर्शकवृन्द, गोल्डन I विशेष हेरिराख्नु भएको थियो दुर्गाबहादुर शाह बाबा, कवि एवं गीतकार। कार्यक्रमको आज खण्डमा हामीसँग हुनुहुन्थ्यो। साँच्चै नै उहाँ जुन रूपबाट नेपाल श्री एल्बम पछाडि श्रीलङ्कन स्वतन्त्र दिवसको अवसरमा सम्मानित हुनुभयो, ती एल्बममा के कस्ता गीत सङ्गीतहरू छन्, अब गीत सङ्गीत र साहित्यिक यात्रा कसरी अगाडि बढ्न आवश्यक छ, यस्ता प्रश्न प्रयत्न गऱ्यौँ। साँच्चै नै भोलिको दिनमा नेपालको साहित्य र सङ्गीत नेपालमा मात्र होइन कि अब विश्व बजारमा बेच्न सक्ने सेलेबल प्रतिस्पर्धी रचनाहरू आउन सकुन् र जसले गर्दा समाज रूपान्तरणको निम्ति साहित्यको जुन खालको एउटा ओज छ, महत्त्व छ, त्यो साँच्चै नै गरिमा छ, त्यो साँच्चै नै स्थापित हुन सकोस्, हाम्रो पनि शुभेच्छा छ। गोल्डन I विशेषको आजको यो खण्डबाट हामी सबैलाई दिनुहोस्। नमस्ते।